क्याम्पस भद्रपुर झापाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक नमस्कार अभिवादन छ। हामी मेची बहुमुखी क्याम्पस भद्रपुरमा बीए दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्षमा पढ्ने तपाईहरू जस्तै विद्यार्थीहरू, तर तपाईहरूभन्दा सिनियर तपाईहरूका दिदी दाजुहरूलाई यहाँहरूसँग भेट गराउन भनेर यहाँ लिएर आएका छौँ है। अनि यहाँहरूसँग भेट गराउनु पर्ने हाम्रो आवश्यकता चाहिँ किन पर्यो भन्दाखेरि अहिले तपाईहरूले आफ्ना कक्षामा, आफ्नो पाठ्यपुस्तकमा पनि यो कम्युनिटी मेन्टल हेल्थ सम्बन्धी विभिन्न कुराहरू पक्कै पढ्नुहुन्छ है। अनि कतै सुन्दै पनि आउनुभएको हुनसक्छ। उहाँ बजार घुम्न जान मन लाग्या हुन्छ, निक्लिन दिनुहुन्न। मोबाइल चलाउन मन लाग्या हुन्छ, मोबाइल खोसेर फ्याँकिदिनुहुन्छ। पढ्न बसेको पटक्कै देख्नुहुन्न, मोबाइल चलाएको चाहिँ देखिहाल्नुहुन्छ है। हो, यस्ता विविध विषय सन्दर्भहरू छन् जुन विषय सन्दर्भहरूले हाम्रो जीवनमा दीर्घकालीन रूपमा महत्त्वपूर्ण अर्थ राख्छन्। कुनै कुराले सकारात्मक रूपमा दीर्घकालीन अर्थ राख्छन्, कतिपय कुराहरूले चाहिँ दीर्घकालीन रूपमा नकारात्मक अर्थ राख्छन्। सकारात्मक अर्थ राख्ने कुराहरूलाई त हामीले निरन्तर अवलम्बन गर्नै पर्छ, अनुसरण गर्नै पर्छ, अपनाउनै पर्छ। तर नेगेटिभ अर्थात् नकारात्मक महत्त्व राख्ने विषयवस्तुहरूलाई हामीले जीवनमा क्रमशः लागिसकेको छ बानी भने पनि त्यसलाई क्रमशः हटाउँदै लिएर जानुपर्छ। जति हामीले हाम्रा नराम्रा खराब विकृति अथवा चाहिँ विसङ्गतिहरूलाई हटाउँदै गयौँ त्यति हाम्रो भविष्य सुन्दर हुन्छ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ, समाज राम्रो हुन्छ, सबै कुरा राम्रो भएर आउँछ। हो, यिनै विषय सन्दर्भभित्र रहेर मैले अघि नै भने यहाँहरूलाई स्नातक ब्याचलर बीए दोस्रो तेस्रो चौथो वर्षमा पढ्नुहुने तपाईँ हाम्रै दिदी दादाहरूले यहाँहरूलाई सचेतनामूलक मेन्टल हेल्थ सम्बन्धी केही सचेतनामूलक कार्यक्रमहरू यहाँ प्रदर्शन गर्नुहुनेछ। त्यसबाट तपाईँले सकारात्मक ऊर्जा ग्रहण गर्ने र भोलिबाटै आज दिदी दादाहरूले दिएको जुन ज्ञान हुन्छ, जुन सेयर गर्नुहुन्छ ज्ञान, त्यसलाई सकारात्मक रूपमा लिएर भोलिदेखि नै आफ्नो जीवनमा अवलम्बन गर्नेतर्फ सोच्नुभयो भने पक्कै पनि हामी यहाँ आएको कुरा जुन छ त्यो पनि फलदायी हुन्छ, यहाँको जीवन पनि सफल बन्छ। यही कार्यक्रम, यही उद्देश्य लिएर हामी यहाँहरू बिचमा आएका छौँ। हामीले कतिपय नजानेर पनि हामीबाट गल्ती भइरहेको हुन्छ, कतिपय नजानेर हाम्रा बाबुआमाहरूबाट पनि गल्ती कमजोरीहरू भइरहेका हुन्छन्। तर संसारमा आजसम्म मैले यस्तो बाबुआमा कहीँ पनि भेटिया छैन जसले आफ्ना सन्तानको कुभलो चिताओस्। कुनै बाबुआमाले सन्तानको कुभलो चिताउँछ? भले यी नजानेर गलत गर्ला, हामीलाई उपयुक्त नलागेको व्यवहार बुवा आमाले गर्नुहोला, तर बुवा आमाले गरेको व्यवहार उपयुक्त छैन, नराम्रै छ, आफूलाई नराम्रै लागेको छ भने पनि त्यसको आशय उद्देश्य चाहिँ नराम्रो हुँदैन। सन्तानको भलो होस् भनेरै बुवा आमाले के गर्नुहुन्छ, हाम्रा लागि अर्ती उपदेश गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, हैन। त्यो चाहिँ कसरी त्यस्तो समस्या हुन्छ भने बुवा आमा भने त हामीभन्दा ठुला, धेरै उमेर बाँचेर आउनु भएको छ हो। अब उहाँहरूले बाँचेको जीवन र आज तपाईँ हामीले बाँचेको जीवनमा धेरै अन्तर छ नि, धेरै अनुभवमा अन्तर छ। हिजो बुवा आमाका पालामा रेडियो हुन्छ नि, रेडियो थाहा छ कि थाहा छैन? रेडियो घरमा राख्नका लागि पनि सरकारबाट लाइसेन्स लिनु पर्थ्यो हिजो बुवा आमाका पालामा। हेर्नुहोस्, बन्दुक त परको कुरा भयो, रेडियो टिभी घरमा राख्न पनि सरकारबाट लाइसेन्स लिएर मात्रै राख्न पाइन्थ्यो। आज सबै टिभीको पनि, रेडियोको पनि, फोनको पनि जम्मै थोकको काम गर्ने मोबाइल तपाईँको हातमा छ नि, सबैको हातमा छ, चलाउन जान्ने जतिको। अथवा तपाईँसँग इन्डिभिजुअल आफ्नो व्यक्तिगत छैन भने पनि बाबाको चलाउनुहुन्छ, मम्मीको चलाउनुहुन्छ, दाजुको चलाउनु होला, दिदीको चलाउनु होला। भने हिजो बुवा आमाले त फोन पनि नदेखिकन आफ्नो आधा जीवन बिताएर आउनुभएको छ। त्यसकारण बुवा आमाले यो जीवन जगतबाट प्राप्त गरेका अनुभव र हामीले आज बाँच्दै गरेको जीवनका बिचमा तालमेल नहुँदाखेरि कहिलेकाहीँ के हुन्छ, कुरा बुझाबुझ हुँदैन बाबु छोराको, आमा छोरीको, अनि विभिन्न किसिमका समस्याहरू जन्मिन्छन्। तपाईँहरू बुवा आमालाई घुर्क्याउनुहुन्छ, कहिलेकाहीँ त घर छोडेर भाग्नु पनि हुन्छ होला मावलातिर।
है, त्यस्तो पनि थाहा पाइन्छ। तपाईँहरू नभागे पनि समाजमा त्यस्ता घटनाहरू पनि घटिरहेको हामी देख्छौँ, थाहा पाउँछौँ। हो, यिनै विषय सन्दर्भहरूलाई आज दिदीहरूले, दादाहरूले तपाईँहरू समक्ष अभिनय गरेर प्रस्तुत गर्नुहुनेछ। अनि अरू विभिन्न किसिमका साङ्गीतिक एउटा दुईटा कोसेलीहरू पनि पस्किनुहुनेछ। यहाँहरू बिचमा पनि समय हामीसँग धेरै छैन, एकजना दुईजना तिनजनासम्म भाइ बहिनीहरू जो कोही राम्रो गीत गाउन जान्नुहुन्छ, होइन, नाच्न जान्नुहुन्छ भने सुटुक्क हामीलाई आएर नाम भन्नुहोला। यहाँहरूले पनि आफूसँग भएको प्रतिभा देखाउन हामी छोटो समय यहाँहरूलाई पनि दिनेछौँ। यहाँ दोहोरो आदान प्रदान तपाईँहरूबाट पनि हामी केही कुरा सिकेर जान्छौँ। आज हामीलाई के सिक्नुपर्ने छ सबैभन्दा महत्त्वपूर्ण कुरो थाहा छ? क्लासमा डिसिप्लिन कस्तो हुन्छ भन्ने कुरो चाहिँ सरस्वती माविबाट सिकेर जान आउनु भएको छ हाम्रा विद्यार्थी दिदीहरू। क्लास यो क्लासै हो नि त, क्लासमा कस्तो खालको डिसिप्लिन सो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज तपाईँहरूबाट हामीले विशेष जान्ने अपेक्षा गरेका छौँ। यो कुरालाई मनन गरिदिनु होला र यहाँहरू सबैलाई मेची बहुमुखी क्याम्पस भद्रपुरका तर्फबाट फेरि पनि एकपटक हार्दिक स्वागत गर्दै यहाँहरू बिचमा फेरि पनि हामी पटक पटक आइरहने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरो वाणीलाई यही विश्राम दिन्छु। धन्यवाद।
धन्यवाद सर। अब हामी कार्यक्रमतर्फ प्रवेश गर्दैछौँ र स्वागत नृत्यको लागि तयारी अवस्थामा रहिदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।